मैले चाहिँ यो लमजुङमा बसेर लगभग बेस सहर बसेर लगभग 5-6 वर्ष भइसक्यो। अनि भकुण्डे पनि आउनु जाने गर्छु होइन, तर मैले चाहिँ नदेखेको चाहिँ मन्दिर तालफाँटको मन्दिर कहाँ रहेछ होइन। अनि यस्तै प्रसङ्गमा कुरा चल्दा चल्दै आउँदाखेरि कान्छा दाइले चाहिँ आज लिएर जाँदै हुनुहुन्छ मलाई। सो अनि अब कहाँनिर चाहिँ कान्छा दाइले नि ठ्याक्कै स्टेसनमै पुऱ्याउनुहुन्छ है त। नदेखेको कसम आजसम्म मैले त्यो देखाएको थिइनँ कि, ठाउँै देखाएको थिइनँ कि मैले त्यो ठाउँ आज म देख्दैछु होइन त कान्छा दाइ। ल सो गाइज भकुण्डे दाइ हो। ल हेर्नुहोस्, अब हामी तल बाटो होइन कि माथि बाटो जाने हो तालफाँट। ल हेर्नु यहाँ के हो मिदिहरू त छुट्टी भएको छ क्या मिदी हाम्रो ब्रोहरूको?
मितिको 10 to 4, 10 to 4।
अँ ए यहाँ के हो बिहा हो? हो रहेछ, भोलि रहेछ कान्छा दाइ। के गरिसक्यो हो?
भोलि बिहा भोलि के नजानु पर्ला।
ए रोटी पोल्दा रोटी ए घरको पछाडि अरे तालफाँट। अब यही बाटो कति सयचोटि हिँडिन्छ कान्छा दाइ, थाहै हुँदैन। ए यहाँ माथि पो हो? ए मैले नदेखेको, म त उता उता भनेको कान्छा दाइ चाहिँ। भन्छ आज भिडियो एकदम काइदा बन्छ कान्छा दाइ, अहिलेसम्म नगएको ठाउँमा बकाइदाले बवाल भन्छ बवाल। तर फर्किने बेला पानीले भेटाउने हो कि? हो चिने अब को हो भ्लग हो भन्छ, अँ भनिदियो। अनि त्यसपछि यसो भिडियोमा देखाइदिएपछि तिनीहरूले एउटा लाइक सेयर सब्सक्राइब।
चर्चै रहेछ, यो चर्चै रहेछ क्या।
कुन तालफाँटै नचिन्ने हेरे हेरे गर्ने? ए यहाँनिर पो हो तेरिका। त्यही पनि कान्छा दाइ भनेर बाहिरी कुरा धेरै बुझ्नुपर्छ कि कान्छा दाइ, त्यही भएर मैले भन्छु नि। यहाँ भित्र जानु पाइन्न।
मनोकामना बढी
कुन स्कुल रहेछ यहाँ? ए ल सो ऊ त्यो तालफाँट। सो गाइस त्यो उता दोराडाँडा जाने हाइवेबाट ट्याक्क यता आउनुहोस्, अनि एउटा स्कुल आउँछ, त्यो स्कुलबाट चाहिँ सर र यतापट्टि के अरे कान्छा दाइ? ए मनोकामना बोर्डिङको ठ्याक्कै पछाडिपट्टि अपोजिट साइडमा। तर अहिले चाहिँ पानी छैन होला कान्छा दाइ। ल यस्तो खडेरीमा के हुन्थ्यो भने?
माछा खान माछा खान कता कता कसले माछा? ए एउटा बोका भुजा लानु पनि बिर्सियो क्या माछा लानु।
ए अँ यार है, चट्ट माछालाई दिनु हुन्थ्यो नि। यही कुरा छ कि कान्छा दाइ यार, जोसमा हिँडेपछि के के बिर्सिन्छ के बिर्सिन्छ।
मैले त सम्झेँ मैले यता बिर्सेको।
अँ हिजो चट्ट कान्छा दाइ छाब्दी पर गयो।
अँ त्यसलाई लिएर
हजुर होइन हो नि यार कान्छा दाइ नबोल्नु होइन, हाम्रो आशिष दाईको सालीको उसको भिजा लागेछ कि जापानको, अनि त्यही भएर यसो दर्शन गरौँ भनेर जाऊँ न त भन्नु, अनि मैले पनि ओके हान्दिएँ नि त।
त्यसलाई लिएर गयो नि त अनि। हिजो त बाहिर युरोप जापानको त मजा लागिहाल्छ नि, जल्दी ट्राई गर्नु।
अँ ल हेर्नुहोस् सर, त्यो मनोकामना बोर्डिङको अपोजिट साइडमा ट्याक्क।
तोरीबारी होइन, तोरीबारी
अनि बवाल छ तोरीबारी यत्रो छ यार।
यो
आमा मैले त पताएकै थिइनँ कान्छा त यार। ल हेर्नुहोस्, यही हो तालफाँडे, राम्रो छ यार। यसलाई त ग्रिन लेक भन्दा नि हुन्छ कान्छा दाइ है, ग्रिन लेक भन्दा के कम छ त नि,
हजुर अहिले त पानी झऱ्यो माथिसम्म हुन्छ पानी।
अहिले त घटिहाल। त्यही त नि, यहाँको ड्रोन सट गर्थेँ, फोटो खिचेर हाल्थेँ कान्छा दाइ कहाँ हो कहाँ कहाँ यार, पछाडिको जङ्गल पनि हेर्छु, पत्ता लगाउँदैन हेर्नु। अनि ए भनेपछि यहाँ माथिबाट ठिक ठिक हो नि त टक्क। यो भकुण्डेमा यति चाहिँ प्रसिद्ध भएको भनेर होइन, टक्क थाहा भयो नि त। हेर्नुहोस् भकुण्डे तालफाँट,
तालबराई मन्दिर
तालबराई पो अझै।
हामी इन्ट्री हुँदैछौँ मन्दिरमा।
हामी होइन कान्छा दाइ इन्ट्री भइसक्नु भयो है फेरि, म चाहिँ इन्ट्री हुनै बाँकी छ सर। र अब यहाँ खै कान्छा दाइ कत्ले माछा भन्नु, तर यहाँ खै यो चाहिँ अब यो मन्दिर यो तालहरू व्यवस्थापन अब यहाँ कतिजनाले कति कति सहयोग गर्नुभएको छ त्यो चाहिँ नाम लिस्ट।
यो कान्छा दाइ।
के उसले भुजाले अब डेन्जर आउँदै माछा।
हो, ए अँ हुन्छ नि त हो।
झर्दिन्छु।
यो बिचको के हो त नि कान्छा दाइ यो? खै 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 खै।
बिस्तारै हेरेर सल्लै हुन्छ, धमिलो पानीमा नदेखियो क्या।
तपाईँले त देखाउनु न माछा त यो भिडियोमा देखाउनु पर्छ हुन्छ दाइ। खै।
पानी हल्ला हेर्नु त्यहाँ।
उति नै ऊ यही हो, ऊ त्यहाँ ऊ त्यो।
त्यो पानी हालेको सब हेर्ने।
यो त सब पानी हालिदियो नि कान्छा दाइ यत्रो अनि पुरै।
होइन होइन, त्यो यसरी पानी हालिन्छ नि यसरी। भुजा ल्याउन बिर्सेँ कि हो, त्यो नि हो।
उयो ऊ त्यो होला क्या है? ऊ ऊ हो कि हो क्या ऊ? टक्क भुजा हाल्न पाएँ है।
हामीले कि चामल कि भुजा ल्यायो भए दामी हुन्थ्यो कि।
नेपालीको बुद्धि पछि आउँछ नि, त्यही हो क्या।
फेरि कत्रो फेरि देखिस्।
हो यहीँ यहाँ हो त कान्छा दाइ देख।
अर्को त्यो दुनु त्यहीँ यहीँ अर्को नि।
यहीँ छ, यो जुङ्गे माछा रहेछ, कत्ले रहेछ हौ।
कल्दे कल्दे। ठुला 1 किलो 1.5 किलो माछा।
बाफ्रे ठुल्ठुलो रहेछ कान्छा दाइ है।
हामीले भुजा ल्याए त हरियो थियो नि।
भरिँदैन त रहेछ यार।
फेरि पानी हेऱ्यो त।
अँ ए आमा खतरा खतरा छ त, चटनी यस्तै छ त भरे सिट्टनको लागि कान्छा दाइ।
ल छोड भिडियो।
ल सो गाइज हामी चाहिँ अब मन्दिर परिसर वरिपरि सब घुमेर माछाहरू पनि हेरेर फर्किसक्यो, किनभने हामीलाई अब पानीले भेटाउन सक्छ नि त होइन कान्छा दाइ? पानी आइसक्यो नि त त्यता माथितिर। अनि त्यो के हो कान्छा दाइ?
आर्मी क्याम्प कृषि कलेज।
ए कृषि कलेज त्यो त हो नि त, यो भनेको क्या मैले, यो तलको त्यो त पर्सनल घर होला नि त।
यो त घर माथि होइन, कृषि कलेजको
सो गाइज ल अब आइयो, यसपालि चाहिँ अब यसो हेर्न मात्र आयो, अर्कोचोटि चाहिँ माछालाई आएर पनि हुन्छ।
माथि हेर न, कस्तो कस्तो बिल्डिङ बनाएको माथि हेर्नु त।
अब मन्दिरमा केही पनि अलिअलि यसो फुलसुल चढाउन चाहिँ फेरि आउँछु म। सो गाइज है मरिन भने चाहिँ आउँछु, मऱ्यो भने चाहिँ अब यो बाचा मात्र रह्यो होइन। हो त्यही त हो नि कान्छा दाइ होइन? कान्छा दाइले भनेरै अब लिएर आउनु भयो त, आज मरिछ भने त यो हेर्न पनि पाउन देख्न पनि पाउन्न भनेर कान्छा दाइले ल्याइदिनु भयो। कान्छा दाइलाई नि अब मनैदेखि धेरै धेरै चाहिँ आभारी व्यक्त गर्न चाहन्छु। अब के भन्नु होइन कान्छा दाइ, त्यही त हो नि।
पाथीभरा गयो हेर्नु नि।
हट होइन, अह कहाँ छैन के, म त अब यो ठाउँ त घुम्न बाँकी नै छ है कान्छा दाइ, बुझ्नुभयो नि।
यहाँको पाथीभरा क्या गएन चाहिँ।
अनि ठाउँ यो भकुन्डेको ठाउँ धेरै धेरै घुम्न नि अझ बाँकी नै छ, म घुमेकै छैन नि।
मनोकामना बोर्डिङको स्टुडेन्टहरू।
अनि मनोकामना बोर्डिङका विद्यार्थीहरू चाहिँ हुनुहुन्छ उहाँहरू, बोर्डिङ यता छ है त। ल अब जान लागेको